The power of ब्रोकको पूर्ण सारांश। The Power of Broke। The Power of Broke Daymond जोनद्वारा लिखित एक प्रेरणादायी पुस्तक हो, जो एक सफल उद्यमी र शार्क ट्याङ्क टेलिभिजन शोका स्टार हुन्। यो पुस्तकले सीमित स्रोत साधनबाट सुरु गरेर कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने कुरालाई उजागर गर्छ। जोनले आफ्नो फ्यासन ब्रान्ड एफयुबियुलाई शून्यबाट विश्वव्यापी ब्रान्ड बनाएको अनुभव र अन्य उद्यमीहरूका कथाहरू मार्फत ब्रोक अर्थात् आर्थिक रूपमा सीमित हुनुले रचनात्मकता, साधनशीलता र मेहनतलाई प्रेरित गर्छ भन्ने तर्क प्रस्तुत गर्छन्। यो पुस्तकले सीमितताहरूलाई अवसरमा बदल्ने व्यावहारिक रणनीतिहरू र मानसिकताको परिवर्तनमा जोड दिन्छ। यो विस्तारित सारांशले पुस्तकका मुख्य विषयवस्तु, रणनीतिहरू, उदाहरणहरू र व्यावहारिक पाठहरूमा गहिरिएर व्याख्या गर्छ। मुख्य विषयवस्तुहरू। 1. ब्रोकको शक्ति, एक मानसिकता। मुख्य विचार: ब्रोक हुनु भनेको केवल पैसाको अभाव होइन, यो एक मानसिकता हो जसले रचनात्मकता, तत्परता र नवीन समस्या समाधानलाई प्रोत्साहन गर्छ। सीमित स्रोत साधन भएका उद्यमीहरूले नयाँ सोच, जोखिम लिने र मेहनत गर्नुपर्छ। जोनको कथा। डेमन जोनले एफयुबियुलाई आफ्नी आमाको घरमा टोपी सिलाएर र न्युयोर्कको क्विन सडकमा बेचेर सुरु गरे। उनले पैसाको अभावलाई उपयोग गर्दै हिपहप समुदायसँग सिधा सम्बन्ध बनाए, जसले एफयुबियुको सफलताको आधार बनायो। मुख्य पाठ: सीमितताले तपाईलाई ग्राहकको आवश्यकता, रचनात्मक समाधान र निरन्तर मेहनतमा ध्यान केन्द्रित गर्न बाध्य पार्छ। 2. शार्क ढाँचा। जोनले शार्क संक्षिप्त रूप प्रस्तुत गर्छन्, जसले सीमित स्रोत साधनमा सफलता प्राप्त गर्ने रणनीति प्रदान गर्छ। सेट अ गोल। लक्ष्य निर्धारण गर्नुहोस्। स्पष्ट, प्राप्त गर्न सकिने र महत्वाकांक्षी लक्ष्यहरू राख्नुहोस्। यसले तपाईँको मेहनतलाई दिशा दिन्छ। उदाहरण, जोनले सुरुमा $80को एफयुबियु टोपी बेच्ने लक्ष्य राखे, जसले उनलाई माग प्रमाणित गर्न र विस्तार गर्न आत्मविश्वास दियो। होमवर्क, गृह कार्य गर्नुहोस्। आफ्नो बजार, ग्राहक र प्रतिस्पर्धीहरूको गहिरो अध्ययन गर्नुहोस्। बजार बुझ्नाले तपाईँलाई आफ्नो स्थान पत्ता लगाउन सहयोग गर्छ। उदाहरण, जोनले 1990को दशकको हिपहप कल्चर र फ्यासन प्रवृत्तिको अध्ययन गरे, जसले एफयुबियुको डिजाइनलाई लक्षित दर्शकसँग जोड्यो। एडोर your customer. ग्राहकलाई माया गर्नुहोस्। ग्राहकको आवश्यकता सुन्नुहोस् र उनीहरूसँग साँचो सम्बन्ध बनाउनुहोस्। वफादार ग्राहकहरू तपाईँको ब्रान्डका समर्थक बन्छन्। उदाहरण, जोनले स्थानीय ऱ्यापरहरूलाई एफयुबियुको लुगा निशुल्क दिए, जसले उनीहरूलाई ब्रान्डको चल्तीको विज्ञापन बनायो। Remember you are the brand. तपाईँ नै ब्रान्ड हुनु भन्ने सम्झनुहोस्। तपाईँको व्यक्तिगत कथा, मूल्य र सत्यताले तपाईँलाई फरक बनाउँछ। ग्राहकहरू मानिससँग जोडिन्छन्, न कि ठूला कम्पनीहरूसँग। उदाहरण, क्विन्सका स्थानीय र हिपहप उत्साहीको रूपमा जोनको पहिचानले एफयुबियुलाई साँचो र फरक बनायो। किप स्विमिङ। निरन्तर अगाडि बढ्नुहोस्। दृढता नै कुञ्जी हो। असफलताबाट सिक्नुहोस्, अनुकूलन गर्नुहोस् र हार नमान्नुहोस्। उदाहरण, जब ब्याङ्कहरूले जोनको ऋण आवेदन अस्वीकार गरे, उनले अन्य वैकल्पिक बाटो खोजे, जस्तै आफ्नी आमाको घरलाई धितो राखेर 1 लाख रुपियाँ ऋण लिनु। 3. सीमितताहरूलाई अवसरमा बदल्ने। विचार: सीमित स्रोत साधनले उद्यमीहरूलाई नवीन समाधान खोज्न, गैर पारम्परिक बाटो अपनाउन र आवश्यक कुरामा ध्यान केन्द्रित गर्न बाध्य पार्छ। पुस्तकका उदाहरणहरू: एफयुबियुको गरिल्ला मार्केटिङ। महँगो विज्ञापनको सट्टा जोनले हिपहप कलाकारहरू जस्तै एलएल कुलजेलाई एफयुबियुको लुगा दिए, जसले सङ्गीत भिडियोहरू मार्फत लाखौं दर्शकहरूमा ब्रान्डको प्रचार गर्यो। जिजी बोटलर, गिगिज कपकेक्स। बेकिङ अनुभव बिना र केवल $33 खातामा लिएर बटलरले कपकेक पसल खोलिन्। उनको अनौठो स्वाद र ग्राहक अनुभवले ध्यानले उनको व्यवसायलाई राष्ट्रिय चेन बनायो। टफ मडर। संस्थापक will डिन र गाई लिभिङस्टोनले न्यून लगानीमा सामाजिक सञ्जाल र फिटनेस समुदायको उपयोग गरेर विश्वव्यापी अवरोध दौड ब्रान्ड बनाए। पाठ: सीमितताले तपाईँलाई पैसाको सट्टा रचनात्मकतामा जोड दिन बाध्य पार्छ, जस्तै शब्द प्रचार, साझेदारी र समुदाय संलग्नता। 4. मेहनत र सत्यता। मेहनत। सफलताले निरन्तर प्रयास, अनुकूलन र अवसरहरूको उपयोग चाहिन्छ। जोनले मेहनतलाई केही नभएदेखि केही बनाउने कला भन्छन्। उदाहरण, जोनले एफयुबियु बनाउँदा रेड लब्स्टरमा वेटरको रूपमा काम गर्थे र बाँकी समयमा सिलाउने, बेच्ने र नेटवर्किङ गर्थे। सत्यता। आफ्नो मूल र मूल्यहरूप्रति सत्य रहनाले विश्वास र वफादारी बन्छ। ग्राहकहरूले साँचो ब्रान्डलाई पहिचान गर्छन्। उदाहरण, एफयुबियुको नारा फर अस बाइ असले हिपहप र अफ्रिकी अमेरिकी समुदायको संस्कृतिप्रति जोनको समर्पिततालाई झल्कायो। केस स्टडी: स्टिभ आओकी, एक डिजे र सङ्गीत निर्माता, साना पार्टीहरू आयोजना गरेर र नेटवर्किङ मार्फत आफ्नो करियर बनाए। उनको इलेक्ट्रोनिक सङ्गीत समुदायसँगको साँचो सम्बन्धले उनको ब्रान्ड डिम मार्कलाई विश्वव्यापी बनायो। 5. स्रोत साधनभन्दा साधनशीलता। मुख्य विचार: पैसाले रचनात्मकता वा दृढता किन्न सक्दैन।
सीमित स्रोत साधनमा सफल हुने उद्यमीहरूले बुद्धिमत्ता, सम्बन्ध र रणनीतिक सोचमा निर्भर गर्छन्। व्यावहारिक रणनीतिहरू। वस्तु विनिमय। जोनले एफयुबियुको लुगा साटेर सेवाहरू जस्तै सङ्गीत भिडियोको लागि स्टुडियो समय प्राप्त गर्थे। नेटवर्क उपयोग। व्यक्तिगत र समुदायको समर्थनले तपाईँको प्रयासलाई बलियो बनाउँछ। न्यून लगानी रणनीति। सामाजिक सञ्जाल वा निशुल्क प्रचारको उपयोग गर्नुहोस्। उदाहरण, स्प्याङ्क्सकी संस्थापिका सारा ब्लेकलीले $5,000 र कुनै फ्यासन अनुभव बिना आफ्नो व्यवसाय सुरु गरिन्। उनले डिपार्टमेन्ट स्टोरहरूलाई सिधै पिच गरिन् र प्रोटोटाइप बनाउन आफ्नो बचत उपयोग गरिन्, जसले स्प्याङ्क्सलाई अर्बौं डलरको ब्रान्ड बनायो। 6. ब्रोक मानसिकता, भोक राख्नु। मानसिकता परिवर्तन। ब्रोक हुनु भनेको पैसाको अभाव होइन, यो एक सफलताको लागि भोक राख्ने मानसिकता हो। जोनले सफलता प्राप्त गरेपछि आत्मसन्तुष्ट नहुन चेतावनी दिन्छन्। उदाहरण, पुस्तकमा उल्लेखित मार्क क्युडरले आफ्नो प्रारम्भिक दिनको भोक र ड्राइभलाई कायम राखी, जसले उनलाई निरन्तर नयाँ अवसरहरू खोज्न प्रेरित गर्यो। पाठ: ब्रोक मानसिकता भनेको जिज्ञासा, दृढता र निरन्तर सिकाइको जीवनभरिको प्रतिबद्धता हो। 7. अवरोधहरू पार गर्नु। चुनौतीहरू। आर्थिक अवरोध। जोनले बारम्बार ब्याङ्कहरूबाट ऋण अस्वीकारको सामना गरे, तर अन्य वैकल्पिक बाटो खोजे, जस्तै आफ्नी आमाको घरलाई धितो राखेर 1 लाख रुपियाँ ऋण लिनु। बजार प्रतिस्पर्धा। एफयुबियुले नाइकी जस्ता ठूला ब्रान्डहरूसँग प्रतिस्पर्धा गरे, तर सहरी फ्यासनमा आफ्नो स्थान बनायो। आत्मशङ्का। औपचारिक शिक्षाको कमीले जोनलाई शङ्का भयो, तर उनले आफ्नो सडक बुद्धि र मेहनतमा ध्यान केन्द्रित गरे। रणनीति। समस्यालाई साना चरणमा विभाजन गर्नुहोस्, सल्लाहकारहरू खोज्नुहोस् र अरूको अनुभवबाट सिक्नुहोस्। साना सफलतालाई चलिबली मनाउनुहोस्। मुख्य पाठ। सीमितताहरूलाई स्वीकार गर्नुहोस्। रचनात्मकता र नवप्रवर्तनको लागि सीमितताहरूलाई उत्प्रेरक बनाउनुहोस्। बजार बुझ्नुहोस्। ग्राहकको आवश्यकता र संस्कृतिलाई गहिरो बुझेर सम्बन्धित ब्रान्ड बनाउनुहोस्। निरन्तर मेहनत गर्नुहोस्। सफलता निरन्तर प्रयास र अनुकूलन चाहिन्छ। सत्य रहनुहोस्। तपाईँको व्यक्तिगत कथा र मूल्यहरू ग्राहकहरूसँग जोडिन्छन्। अब कार्य गर्नुहोस्। वस्तुस्थितिको पर्खाइ नगर्नुहोस्, हातमा भएको स्रोतबाट सुरु गर्नुहोस्। सम्बन्ध निर्माण गर्नुहोस्। साझेदारी र समुदायको समर्थनले तपाईँको प्रयासलाई बलियो बनाउँछ। भोक राख्नुहोस्। सफलतापछि पनि जिज्ञासा र ड्राइभ कायम राख्नुहोस्। वास्तविक उदाहरण। रब डायडेक, स्केटबोर्डर र उद्यमी। डायडेकले स्केटबोर्डिङको प्रसिद्धि र समुदाय सम्बन्धको उपयोग गरेर मिडिया साम्राज्य बनाए। लरी चिक, चिक्ड। चिकले न्यून बजेटमा डेटिङ एप सुरु गरिन्, सडकमा बिजनेस कार्ड बाँडेर क्रान्तिकारी मार्केटिङ गरिन्। जेजी, सङ्गीत भिडियो बेचेर सुरु गरे। जेजीले मेहनत र सत्यताले विश्वव्यापी सङ्गीत मुगुल बने। प्रभाव र सान्दर्भिकता। The power of broke उद्यमीहरू, साना व्यवसायीहरू र सीमित स्रोत साधन भएकाहरूका लागि एक व्यावहारिक र प्रेरणादायी मार्गदर्शक हो। यो पुस्तकले ठूलो पुँजी आवश्यक पर्छ भन्ने मिथकलाई चुनौती दिन्छ र मेहनत, रचनात्मकता र सत्यताको प्रशंसा गर्छ। जोनको वार्तालाप शैली, व्यावहारिक सल्लाह र विविध सफलताका कथाहरूले यो पुस्तकलाई पहुँचयोग्य र प्रेरणादायक बनाउँछ। चाहे तपाईँ स्टार्टअप सुरु गर्दै हुनुहुन्छ, केरियर परिवर्तन गर्दै हुनुहुन्छ वा व्यक्तिगत प्रोजेक्ट पछ्याउँदै हुनुहुन्छ, यो पुस्तकले सीमितताहरूलाई अवसरमा बदल्ने कालजयी पाठहरू प्रदान गर्छ। किन यो महत्त्वपूर्ण छ? ठूलो बजेट र भेन्चर पुँजीको पछि दौड्ने संसारमा the power of ब्रोकले साधनशीलता र दृढताको महत्त्व सम्झाउँछ। जोनको ब्रोक मानसिकता पैसा, शिक्षा वा सम्बन्धको कमी महसुस गर्ने जो कोहीलाई प्रेरित गर्छ। आफ्नो र अरूको कथा साझा गर्दै जोनले प्रमाणित गर्छन् कि सफलता तपाईँसँग के छ भन्दा पनि तपाईँले त्यसलाई कसरी उपयोग गर्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ।